एमाले कांग्रेसको सरकार तानाशाही सरकार पनि हुन सक्छ।
हुन सक्छ दुईटा कारणले। एउटा त स्वतः नै अलिकति आउँछ नै, त्यस्तो भएपछि आउँछ त्यस्तो हुन्छ।
बहुमत छँदैछ, जे जे निर्णय गर्दा नि भयो एउटा। अर्को चाहिँ
त्यो अनि अर्को यिनीहरू आफै त्यस्तै खालको लोकतान्त्रिक चरित्रका, लोकतान्त्रिक सोचका पनि होइनन् क्या यिनीहरू। यिनीहरूका आजसम्मका नचिनेका बराजु हुन् र यिनीहरू चाहिँ हिजो अस्ति देखेन। यिनीहरूको प्रवृत्ति आम प्रवृत्ति, यिनीहरूको मनोविज्ञान सोच नै चाहिँ लोकतान्त्रिक छैन यिनीहरू। तपाईँलाई एउटा चाहिँ लोकतान्त्रिक चाहिँ हो वास्तवमा।
तर फेरि नेपाली कांग्रेस त लोकतान्त्रिक पार्टी हो,
अनि तपाईँलाई चाहिँ के छ भन्नाले भने नि, लोकतान्त्रिक त सबैले आफूलाई लोकतान्त्रिक पनि भन्छन्, कम्पेरिटिभली नेपाली कांग्रेस अलि बढी लोकतान्त्रिक हो, कम्पेरिटिभली अरूभन्दा कम्पेरिटिभली चाहिँ हो पनि।
नेपाली कांग्रेस अलि धेरै लोकतान्त्रिक।
र तपाईँले अहिले जुन कुरा निकाल्नुभयो, यस्तो चाहिँ आशंका गरिराखेका छन् यिनीहरू सर्वसत्तावादी होलान्, यिनीहरू चाहिँ तानाशाह चाहिँ उनीहरूका पेलेर लानु। तपाईँको चाहिँ त्यो उदाहरण चाहिँ यी हाम्रै छिमेकमै छेउमै चाहिँ छ नि त। तपाईँको चाहिँ म चाहिँ अस्ति भर्खर कति दिन भयो, एक महिना नै भएको छैन चाहिँ म चाहिँ लोकसभाको निर्वाचनको रिजल्ट आयो होइन, रिजल्ट आयो त्योभन्दा जस्ट अगाडि एक महिना अहिले आएको रिजल्टभन्दा जस्ट अगाडिसम्म चाहिँ के थियो त, उनीहरूको चाहिँ के थियो भन्नाले भने तपाईँको चाहिँ म चाहिँ सत्ता चाहिँ एकलौटी हुँदाखेरिमा, सत्तामा एकलौटी हुँदाखेरिमा मोदीको चाहिँ बुलडोजर पेलाइ हेर्नुहोस् न, बुलडोजर पेलाइ नै गरिरहेको थियो नि त्यहाँ। त्यसले गर्दाखेरिमा त्यो चाहिँ वास्तवमा हो। तपाईँको चाहिँ के छ भने अब यिनीहरू चाहिँ सर्वशक्तिमान भएर, सर्वसत्तावादी भएर यिनीहरूले पेलान गर्न सक्ने, बुलडोजर पेलाइ गर्न सक्ने सम्भावना छ। हेर्नुहोस्, दुईवटा कारणले छ। एउटा त्यो स्वतः हुन्छ, त्यस्तो आउँछ। अर्को कुरा यिनीहरू स्वाभाविक रूपले यिनीहरू चाहिँ वास्तवमा यिनीहरू जतिसुकै लोकतन्त्रको शब्द उच्चारण गरे पनि व्यवहार र चरित्रमा चाहिँ यिनीहरूमा भित्र चाहिँ मनदेखि नै, चित्तदेखि नै, सोचदेखि नै तपाईँको यिनीहरूको लोकतान्त्रिक छैनन्। तपाईँको यहाँ हेर्नुहोस् त, बेलायतमा भर्खरको कुरा कति छिटो कति छिटो कति छिटो, कति आनन्दपूर्वक, कति प्रेमपूर्वक, कति सुन्दर, कति हेर्नुहोस् त सत्ता हस्तान्तरण
त्यहाँको पार्टी प्रधानमन्त्री ऋषि सुनक पार्टीले हार्यो, ऊ त्यो रिजल्ट आएको एक घन्टा बित्दा नबित्दै सबै पदबाट राजीनामा दिएर आफ्नो घर जानुभयो।
कति मजासँग, कति सुन्दर, कस्तो ब्युटी, कति सुन्दर, कति आनन्द छैन छैन।
अब यहाँ त यो यहाँको नेताहरू त्यस्तो देखिँदैन, छैन।
त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ यो शङ्का जुन भनिरहनु भएको छ, सबैको शङ्का, त्यो जायज शङ्का हो, हुन सक्छ,
भनेको अब यो एमाले कांग्रेसको सरकार तानाशाही सरकार पनि हुन सक्छ।
हुन सक्छ दुईवटा कारणले। एउटा त स्वतः नै अलिकति आउँछ नै, त्यस्तो भएपछि आउँछ त्यस्तो हुन्छ।
बहुमत छँदैछ, जे जे निर्णय गर्दा नि भयो एउटा। अर्को चाहिँ
त्यो अनि अर्को यिनीहरू आफै त्यस्तै खालको लोकतान्त्रिक चरित्रका, लोकतान्त्रिक सोचका पनि होइनन् क्या यिनीहरू। यिनीहरूका आजसम्मका नचिनेका बराजु हुन् र यिनीहरू चाहिँ हिजो अस्ति देखेन। यिनीहरूको प्रवृत्ति आम प्रवृत्ति, यिनीहरूको मनोविज्ञान सोच नै चाहिँ लोकतान्त्रिक छैन यिनीहरूको। अलिकति चाहिँ पेलेर लाने खोज्ने, आफ्नो स्वार्थको लागि तिग्रम गर्ने, दाउपेच खेल्ने, छलकपट गर्ने, झेलकपट गर्ने अनेक गर्छन् यिनीहरू, गर्दै आएका पनि हुन्। त्यस हुनाले जब चाहिँ म चाहिँ अब पुरै शक्ति पावर चाहिँ पुरै मेजोरिटी, पुरै पावर चाहिँ पावर यत्रो पावर भइसकेपछि त्यस्तो चाहिँ दूषित मनसाय चाहिँ कलुषित मनसाय राख्नेहरूले, मालाफाइट इन्टेन्सन राख्नेहरूले गर्छन् नै, त्यो गर्छन् नै, पक्का पक्की गर्छन्।
जस्तो नि केही समय अगाडि जो एमाले माओवादी राजसभा लगायतको सरकारमा त नेपाली कांग्रेस प्रतिपक्षमा थियो, उसले सरकारलाई के आरोप लगाउने गर्थ्यो भनेदेखि नेपाली कांग्रेसले सहकारी बन्धु सरकार भनेर आरोप लगाउने गर्थ्यो। अब अहिले त बन्धु भनेको केपी ओलीलाई इङ्गित गरेर गिरिबन्धु टी सेटको विषय कङ्ग्रेसले उठाएको थियो, सहकारी भनेर रवि लामिछानेको विषय उठाएको थियो। अबको प्रतिपक्षीहरूले चाहिँ अहिले बनेको जो एमाले कङ्ग्रेसको सरकारलाई भुटानी बन्धु भनेर नामकरण गर्दा ठिक होला, न्याय होला?
अब यसो छ कुरा के छ भन्नलाई भनेदेखि अब यस्तो पनि दुई तिनवटा कुराहरू हुँदो रहेछन् कि। एउटा कुरा चाहिँ के छ भन्नलाई भने मान्छेले आरोप लगाउन पनि पाउँछ, विरोध गर्न पनि पाउँछ, विरोध झन् लोकतन्त्रको ब्युटी नै हो त्यो पनि। तर चाहिँ के छ भने तथ्यबाट निकालेका सत्य हुनुपर्छ कि, तथ्यमा टेकेर हुनुपर्छ, यथार्थ देखिनुपर्छ। किनभने दुनियाँले पनि देखाएको छैन, उनीहरूले मात्र देखाएको छ र हामीले पनि देखाएको छौँ नि। त्यसले गर्दाखेरिमा जस्तो अब गिरिबन्धु टी स्टेटको त छर्लङ्गै चाहिँ ऐना जातिको छर्लङ्ग छ, किनभने त्यो सुनियोजित तरिकाले नीतिगत भयानक ठुलो सुनियोजित तरिकाले गरिएको, सबै मिलाएर ऐन समेत मिलाएर गरिएको करिब करिब सर्वोच्चले नरोके भए त गरि नै सकेको सबभन्दा ठुलो काण्ड नै हो त्यो। त्यो त ऐना जतिकै छर्लङ्ग छ, अब कसैले बोल्न सक्दैन, त्यो गर्नेहरूले पनि होइन भन्न सक्।
अब भुटानी शरणार्थीको पनि त्यस्तै छ, जसमा कङ्ग्रेसका नेताहरू पनि मुसिएका छन्।
भुटानी शरणार्थी हो, भुटानी शरणार्थीको पनि
त्यो भुटानी शरणार्थीको लहरो फेरि बुढानीकण्ठसम्मै पुगेको छ भनेर भन्ने हल्ला पनि छ।
पुगेको छ, पुगेको छ, एकदम पुगेको छ, पुगेको छ, पुगेको छ, पुगेको छ
भनेको अब यो सरकारलाई पनि, अब यो सरकारलाई प्रतिपक्षले भुटानी बन्धु सरकार
ले भन्न चाहिँ सक्छ, भन्न सक्छ, किनभने यथार्थ त्यो देखिया छ, त्यसमा नो भन्न पर्दैन, यथार्थ हो, कसैले पनि त्यसलाई चाहिँ खण्डन गर्ने ठाउँ छैन। हेर्नुहोस्, किन भन्नाले यो दुइटै कुरा चाहिँ कसले खण्डन गर्ने? ल गिरिबन्धु टी स्टेटमा उनीहरूले चाहिँ मजाले त्यत्रो चाहिँ सुनियोजित तवरले लगेको, ऐनै मिलाएर लगेको, त्यसैको लागि ऐनमा त्यो दफा हालेको कुरा ल खण्डन गरौँ त, खण्डन त हुँदैन। भुटानी शरणार्थीको बारेमा त अमेरिकामा अनुसन्धान भएको हो नि त। अमेरिकाको एफबिआईले अनुसन्धान गरेर प्रतिवेदन पठाएको एक वर्षसम्म नगरेपछि यहाँ दबाब परेर सुरु गरे हो नि त। त्यसले गर्दाखेरिमा त्यहाँदेखि अन्तर्राष्ट्रिय भइसक्यो त। त्यसले गर्दाखेरिमा यसमा चाहिँ म चाहिँ खण्डन गर्ने ठाउँै छैन। यहाँ हामी कहाँ मात्र होइन, अन्तर्राष्ट्रिय जगतबाट आइसकेको कुरा हो। एफबिआईले त्यत्रो 3-4 महिना लगाएर 5-6 महिना लगाएर गरेको अनुसन्धानको रिपोर्टै यहाँ पठाइदियो। त्यसले गर्दाखेरिमा यो चाहिँ यसमा पनि यो खण्डन गर्ने ठाउँ छैन भन्दाखेरिमा यो सही कुरा नै भनेर ठहरिन्छ। तर त्यस्ता चाहिँ भन्छ नि के छ भन्नाले भने सायद अब यस्ता किसिमका क्षुद्र बोली वचनहरू अब अलिक नगरून्। अहिले चाहिँ नयाँ आएका पार्टीहरूले अलिक संस्कारित हुन्, यो भए तापनि जेसुकै भए तापनि भएको भए तापनि अलिकति चाहिँ क्षुद्रतापूर्वक होइन, अलिकति चाहिँ मर्यादापूर्वक विद्रोह गर्दाखेरि पनि, आलोचना गर्दाखेरि पनि, कसैको टिप्पणी गर्दाखेरि पनि त्यस्ता अलिक क्षुद्रता झल्कने किसिमले, अलिकति घोचपेच हुने किसिमले, अलिकति च्वास्स बिज्ने किसिमले गर्ने भन्दा बेहोरामा आओस्, बेहोरामा सबै कुरा आओस्, तथ्य आओस्, सबै कुरा आओस्, बेहोरामा आउने हो, तर शब्द चाहिँ मर्यादित हुनुपर्छ भन्ने आग्रह हो। यो तपाईँले अहिले भनेको कुराले के देखिन्छ भने छुच्याइ देखिन्छ, दुच्छरता देखिन्छ, त्यस्तो नआओस्। र
त्यस खालको आरोप प्रतिपक्षले लाउन सक्छ।
त्यो त स्वत लाग्ने नै हो नि, त्यो त कसैले खण्डन गर्न सक्छ त्यो त हो। तर आउँदाखेरि शब्द चाहिँ अलिक मर्यादित होस् भन्ने कुरा मात्रै हो, आउन पनि पर्छ। अर्को कुरा के छ भन्नलाई भने रासोपा प्रतिपक्षमा बसोस्, किनभने अब उनीहरू सरकारमा जाने भएपछि रासोपा किन प्रतिपक्षमा बसोस् भनेदेखि अलिकति चाहिँ म चाहिँ त्यहाँनिर अलिकति छन् चाहिँ म चाहिँ अलिकति युवाहरू छन्, जुन पढे लेखेका युवाहरू छन्, पढे लेखेका युवाहरू छन्, उनीहरूसँग चाहिँ म चाहिँ के छ भने भिजन पनि भएकाहरू छन्, केही गर्ने जोस जाँगरहरू पनि भएका छन्। त्यस्ता व्यक्तिहरू चाहिँ म चाहिँ प्रतिपक्षमा त्यस्ता व्यक्तिहरू भइदियो भने बल्ल अलिकति चाहिँ यो लोकतन्त्रको चाहिँ अलिकति हितकरै हुन्छ, लोकतन्त्रलाई हित गर्छ र चाहिँ राष्ट्रलाई पनि हित गर्छ। किनभने उनीहरू चाहिँ म चाहिँ के छ भने धेरै मेहनत गर्छन्, उनीहरूको चाहिँ के छ भने अलिक ट्यालेन्ट पनि छन् त्यहाँ। त्यसले गर्दाखेरिमा तिनीहरू राष्ट्रको लागि खटेर प्रतिपक्षमा दह्रो भएर उभियो भने वास्तवमा यो अहिलेको चाहिँ म चाहिँ सरकारलाई चाहिँ म चाहिँ उनीहरूले चाहिँ च्यालेन्ज गर्न सक्ने सानो पार्टी भए पनि, चौथो ठुलो दल भनौँ न, सानो पार्टी भए पनि उनीहरूले सरकारलाई चाहिँ खबरदारी गर्न सक्ने पार्टी यही हो फेरि। त्यसले गर्दाखेरिमा यिनीहरू प्रतिपक्षमा बसेको ठिक छ, आवश्यक पनि छ, जरुरी नै छ। किनभने ठुला पार्टीहरू गएर यहाँ त चाहिँ बुलडोजर चलाइदिन्छन् यिनीहरू त। त्यसले गर्दाखेरिमा तिनीहरूलाई खबरदारी गर्न सक्ने पार्टी यो भएको हुनाले प्रतिपक्षमा बसोस्, हामी जनताको तर्फबाट आह्वान गर्छौँ। होइन, अब यसो छ, अब कुन हदसम्म बिग्रियो भन्ने कुरा त अब हामी छर्लङ्गै देखिरहेको छौँ। हदैसम्म, हदभन्दा नि बढी कतिसम्म कतिसम्म बिग्रियो, कतिसम्म बिग्रियो होइन। उहाँले जुन चाहिँ अब व्यक्तिगत तौरमा उत्रिनु भएको छ अहिले त चाहिँ मुकुल ढकाल चाहिँ हिजो पत्रकार सम्मेलनमा देखिहाल्नुभयो। पत्रकार सम्मेलनमा फेरि अर्को एउटा अनौठो के गर्नुभयो भन्नाले भने आफ्नो कुरा सर्र भन्नुभयो, फ्याट्टै हिँड्दिनु भयो। त्यो पनि तपाईँहरू नै हुनुहुन्थ्यो होला होइन। त्यो पनि एउटा चाहिँ पत्रकार सम्मेलनको त्यो धर्म त्यो होइन वास्तवमा। किनभने पत्रकार सम्मेलनमा चाहिँ आफ्नो कुरा चाहिँ राखिसकेपछि अनि पत्रकारहरूले त्यसमा के प्रश्नहरू सोध्ने अवसर पाउनुपर्छ। यो पत्रकार सम्मेलन भनेको घोषणा सभा होइन, घोषणा सभा होइन। घोषणा सभामा त सोध्छन् मान्छेले, सोध्छन् भने अब यो त पत्रकार सम्मेलन भनेर पत्रकारसँग चाहिँ बस्ने, एउटा संवाद गर्ने, अब चाहिँ पत्रकारहरूले सोधेका प्रश्न उनीहरूलाई चित्त बुझ्दो किसिमले चाहिँ होइन, उनीहरूलाई पनि केही जिज्ञासाहरू भए उनीहरूलाई त्यो भनिदिने। पत्रकार सम्मेलनमा त त्यो गर्नै पर्ने ठाउँमा आफ्नो कुरा राखेपछि भाग्नुभयो। तपाईँले प्रश्नमा जाउँ, तपाईँको प्रश्नमा सम्बन्ध बिग्रिएको कुरामा चाहिँ अब पुरै बिग्रियो, अति नै बिग्रियो। कतिसम्म भने उहाँ व्यक्तिगत तौरमा उत्रिनु भयो अहिले त मुकुल ढकालजी। तर अब यो अलिकति तपाईँको प्रश्नमा चाहिँ भित्रै अन्तर चाहिँ के रह्यो भने यत्रो सुरुको संस्थापना कालदेखिको चाहिँ भन्ने कुरा हो, सुरु कालदेखिको दुवैजना संस्थापक हो।
संस्थापक दुवैजना संस्थापक, एकजना महामन्त्री अहिले पार्टीमा हुनुहुन्छ, निष्कासन गर्यो पार्टीले।
र उहाँलाई वास्तवमा चाहिँ के छ भन्नलाई भने रवि लामिछानेजीले मुकुल ढकालजीलाई चाहिँ म चाहिँ अब भनौँ न स्थान दिइराखेको महामन्त्री भनेर त पार्टी चलाउने मुख्य व्यक्ति नै हो। पार्टी हाँक्ने, पार्टी चलाउने, पार्टी बनाउने मुख्य व्यक्ति नै हो। त्यो फेरि चाहिँ पार्टी चलाउने व्यक्ति
आज पार्टी चलाउने मुख्य व्यक्ति चाहिँ त्यो पार्टीमा छैन।
छैन भनेपछि
कतिले चाहिँ लोकतान्त्रिक पार्टी हो, हाम्रो पार्टी हेर्नुहोस् महामन्त्रीलाई नै कारवाही गर्न सक्यो हाम्रो पार्टीले भनेर भनिरहेका छन्। कतिले भने चाहिँ यो प्रतिवेदन मुकुल ढकाललाई पेश गरिसके पछाडि त्यो रवि लामिछानेलाई पचेन, त्यसकारण कारवाही गरियो भनेर भनिरहेका छन्।
यसो छ त्यो जुन प्रतिवेदनमा को चाहिँ कुरामा चाहिँ दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ प्रतिवेदनमा भएका कन्टेन्ट भनौँ न, प्रतिवेदनको कन्टेन्टको एउटा कुरा भयो, अनि त्यसपछि प्रतिवेदन पेस गरे सँगैका व्यवहारहरू दोस्रो कुरा छ त्यहाँ।
किनभने प्रतिवेदनमा आएका कन्टेन्टहरूमा आपत्ति गर्नुपर्ने ठाउँ त त्यो काहीँ छैन, किनभने त्यहाँ चाहिँ मतलब रियालिटी छ, यथार्थ छ, वास्तविकता छ, जनताको माझमा गएर ल्याएको चाहिँ मतलब सबै कुराहरू जनताबाट बोलिराखेको भनिराखेको जनताको आवाज नै समेटेर ल्याएको देखिन्छ। त्यसले गर्दाखेरिमा प्रतिवेदनकै कारणले त नहुनुपर्ने, किनभने त्यसमा चाहिँ यथार्थबाट भागायो भन्नु पऱ्यो, किनभने प्रतिवेदन चाहिँ यथार्थमा टेकेको छ, यथार्थमा वास्तव
प्रतिवेदन ठिक छ, तर प्रतिवेदन बुझाउँदाखेरिका ती गतिविधिहरू, प्रतिवेदन पछिका गतिविधिहरू चाहिँ गलत भनेर भन्न खोज्नुभयो, महागलत।
गलत मात्र होइन, महागलत। यस्तो त काहीँ पनि हुँदैन। किन भन्नाले भने प्रतिवेदन त्यहाँ बुझाएको छैन, एक घन्टामा सबै छर्दै हिँड्ने, मिडियाहरूमा छर्दै हिँड्ने, यस्तो त वास्तवमा के छ भने उनीहरूले नि प्रतिवेदन पाउनेले पनि त पढ्न त पाउनु पऱ्यो नि त बाबा। त्यसको पनि हरेक विषयलाई चाहिँ के न के चाहिँ एउटा हुन्छ नि, समय त दिनु पऱ्यो, स्पेस त दिनु पऱ्यो नि त। उसलाई पढ्ने समय नै नदिकन चाहिँ म चाहिँ उसले हेर्नै नपाइकन, खोल्नै नपाइकन हातमा पार्न साथ सबै बाहिरतिर चाहिँ म चाहिँ छर्दै हिँड्न त भएन नि। अनि त्यसले गर्दाखेरि त्यो पनि एउटा गलत हो, ठाडै गलत हो। त्यसपछि दोस्रो चाहिँ के छ भन्नलाई भने त्यही प्रतिवेदनमाथि छलफल गर्न भनेर बोलाएको बैठकमा उहाँले चाहिँ म चाहिँ त्यो प्रतिवेदन पढ्दिनँ भन्नुभयो, म पढ्दिनँ भन्नुहुन्छ। अब एक किसिमले के भन्यो भने त्यो दुईवटा कारणले उहाँले नै पढ्नु पर्थ्यो। एउटा त महासचिवको हैसियतले त्यही नै हो, बैठकको सञ्चालन गर्नेदेखि लिएर बैठकमा ती प्रतिवेदनहरू जे विवरणहरू जे आछन् त्यो चाहिँ पेस गर्ने, बैठकमा पेस गर्ने, एजेन्डाहरू पेस गर्ने, छलफल गराउने र त्यो प्रतिवेदन पढ्ने बाँच्ने पनि उहाँकै काम हुन्छ, महासचिवको। त्यो जुनसुकै संस्थामा त्यही हुन्छ, चलन त्यही हो, परम्परा त्यही हो, तर उहाँले गर्दैन भन्नुभयो एक। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने उहाँले ल्याएको प्रतिवेदन त्यहाँमाथि ओनरसिप लिनुपर्छ नि त, उहाँले आफैले ल्याएको प्रतिवेदन आफै पढ्दैन भन्ने। अब दुइटै कारणले गलत भयो त्यो चाहिँ वास्तवमा त्यो। अर्को तेस्रो कुरा चाहिँ के छ भन्नलाई भने उहाँ त्यसपछि त कस्तो के भयो हो कुनै उहाँलाई चाहिँ खालि चाहिँ म चाहिँ एउटा व्यक्तिमाथि केन्द्रित भएर व्यक्तिमाथि सरापेको छ, व्यक्तिलाई चाहिँ खुइल्याएको छ, व्यक्तिलाई हाने हानै छ, त्यसरी वास्तवमा व्यक्ति केन्द्रित भएर ओर्लनु भयो वास्तवमा, त्यो पनि गलत हो।
सरकारमा जानु पनि गलत हो भनेर महामन्त्रीले हिजो भनेर भन्नुभयो। सरकारमा जानु गलत थियो, हाम्रो सरकारमा केपी ओलीसँग प्रचण्डसँग मिल्नु भन्दा बरु बालेन शाहसँग मिल्नु भनेर उहाँले त्यति बेलै भन्नुभएको। जस्तो नि अब अर्को विषय, राष्ट्रिय स्वतन्त्र भोलि सरकार प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ, तर विश्वासको मत पाउनु हुँदैन, यो लगभग लगभग ढुक्क निश्चितै छ।
निश्चितै छ, निश्चितै छ,
त्यो नभइसके पछाडि राजसभा पनि सरकारबाट स्वतः रूपमा बाहिरिहाल्यो।
बाहिरिसकेको छ,
अब बाहिरिसकेपछि राजसभाका गतिविधिहरू कस्तो गरिदिए अझ लोकप्रिय हुन्छ राजसभा? जस्तो सरकारमा भइराख्दाखेरि उसले राम्रो काम गर्न सकेन भने चौतर्फी रूपमा आलोचना भइरहेका बेलामा अब प्रतिपक्षमा बस्दाखेरि त राजसभा 84मा अलिक ठुलो होला, ठुलो दल बनिएला नि त होइन कि के हो?
भइरहेको छैन हो। यसो छ, अब के भएको छ भन्नलाई भने योभन्दा अगाडि पनि रासोपा जति चाहिँ अगाडि बढ्यो नि, सुरुमा चाहिँ 2 वर्ष अगाडि यही असार महिनामै हो, असारको कति 13 कि 17 गते होइन, असार महिनामा हो, उसले चाहिँ जुन सुरु गर्दाखेरि पनि एक किसिमको चाहिँ जनतामा चाहिँ एउटा लहर आएको, आशाको लहर चाहिँ गरेको जग्गाकै हो त्यो देखियो भने त एक भर्खर चाहिँ असार कति 17 गते 7 गते असार 7 गते चाहिँ स्थापना भएको पार्टी मङ्सिर 4मा चाहिँ निर्वाचन भइहाल्यो होइन, मङ्सिर 4मा, त्यो 4 महिना नि छैन, 4 महिना नि छैन, तर त्यतिमै पनि चाहिँ जुन 21 सिट ल्यायो भनौँ न, एक किसिमले चौथो ठुलो दल बन्यो, चौथो ठुलो दल बनेको र उपनिर्वाचनमा पनि त्यो लहरलाई झन् बढेको देखिया हुनाले र चाहिँ म चाहिँ बढाउन सक्लान् भन्ने कुरा छ।
7 गते, असार 7 गते
अब जुन यो अहिले सरकारमा जाँदाखेरि उसको चाहिँ म चाहिँ डिफेम गर्ने, उसको चाहिँ रासोपालाई पुरै चाहिँ ध्वस्त बनाउने, उसको इमेजै बर्बाद गरिदिने किसिमले सबै जुन लागे त्यसले नोक्सानी चाहिँ राजनीतिक हिसाबले पार्टीगत हिसाबले नोक्सानी चाहिँ पार्टीलाई क्षय भएको छ, हेर्नुहोस् त्यो भएको छ। त्यसले गर्दाखेरिमा त्यो पार्टीलाई जुन हिसाबले सबैतिरबाट चौतर्फी आक्रमण गरेर त्यो पार्टीलाई चाहिँ पार्टीको चाहिँ इमेजै ध्वस्त बनाउने र पार्टीलाई पुरै क्षयीकरणतिर जुन लगे सबै मिलेर, त्यसले गर्दाखेरिमा पर्या पनि छ, त्यसको असर प्रभाव परेको छ। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ यहाँ सरकारबाट त छोड्ने नै भइसक्यो, उनीहरूले त क्वार्टरै छोडिसक्यो नि, क्वार्टरै अस्ति नै छोडिसके, त्यहाँमाथि राजीनामा लिएर गएर प्रधानमन्त्रीले बुझाउनु पनि गएको थिए प्रधानमन्त्री कहाँ, अनि प्रधानमन्त्रीले होइन अब त्यति नगरिदिनुहोस्, अब दुई चार दिनको लागि के राजीनामा दिनुहुन्छ भनेर सम्झाइ बुझाइकन चाहिँ म चाहिँ उहाँहरूलाई चित्त बुझाएर सबै मन्त्री गएको थिए नि त, सबै मन्त्री गएको थिए नि राजीनामा पत्र लिएर गएका थिए। अनि त्यसपछि अब यति 2-4 दिनको लागि किन राजीनामा दिनुहुन्छ भनेर फर्काएको हो। भनेपछि उहाँहरू अब त्यति मात्र होइन, यो गठबन्धन जुन बन्यो अस्ति भनौँ न, यो अहिले नयाँ 81 जुन गठबन्धन बन्यो 12 बजेर 25 मिनटमा होइन, 15 मिनटमा 12:15 बजे चाहिँ बन्यो।
15 मिनटमा, 12 बजेर 15 मिनट जाँदा
12:15 बजे बनेको चाहिँ त्यो उसको सबभन्दा पहिलो चाहिँ म चाहिँ त्यसको बारेमा चाहिँ टिप्पणी रासोपाका नेताहरूको आएको हामीले ट्विटरहरूमा पढ्यौँ र 5:30 बजे नै हामीले स्ट्याटस पढेका थियौँ र उहाँहरूका चाहिँ राजसभाका नेताहरूले हामी अब जाँदैनौँ, यो नयाँ बन्न लागेको गठबन्धनमा हामी सरकारमा जाँदैनौँ भनेर उहाँहरूले बिहान 5:30 बजे लेखेको मैले पढेको थिएँ। भनेपछि उहाँहरूलाई एक किसिमले सरकारमा जानु गलत भएर छ भन्ने किसिमको फिल भएर छ भन्ने मैले महसुस गरेँ। किनभने उहाँहरूले चाहिँ मतलब त्यो नयाँ गठबन्धन बनेको त 12:15 बजे राति, उहाँहरूको त्यसको बारेमा प्रतिक्रिया आएको 5:30 बजे। भनेपछि जुन प्रतिक्रिया आयो त्यो चाहिँ भित्रको अन्तर्मनबाट आएको, उनीहरूको स्वच्छ ब्रह्मबाट आएको स्वच्छ प्रतिक्रिया हो त्यो। किन भन्नाले त्यहाँनिर त्यो चाहिँ भनौँ न 12:15 बजे भएको सम्झौतामा प्रति जुन आयो त्यो आफ्नै स्वच्छ ब्रह्मबाट आएको छ। त्यो उनीहरूका धेरैवटा नेताहरूले त्यही लेखेका छन्। र त्यो भनेपछि के देखिन्छ भने उनीहरू सरकारमा गएर हामीलाई नोक्सान भयो भने भन्ने पर्या जस्तो देखियो थियो होइन। किन भन्नाले भने आफ्नै स्वीकारोक्ति भनौँ, उहाँहरूले त्यो मूल्याङ्कन भनौँ।
स्वीकारोक्ति देखियो त्यहाँबाट। अब अब चाहिँ राजसभाले के गर्नुपर्छ? जस्तो अब सरकारमा त फेरि जस्तो कतिले चाहिँ के पनि भनिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री दिने हो भने त यो सरकार पनि गइहाल्छ भनेर भन्ने बजार हल्ला पर्ने छ।
राष्ट्रपाल
त्यस्तो गर्न सक्छ राजसभाले, अथवा के गर्दा राजसभा 84मा अझै ठुलो दल भएर आउन सक्छ, जनताले आशा गरेको दल?
के अरे गृहमन्त्री दियो भने मतलब मैले गृह
भनेको अब यो गठबन्धनले जुन अहिलेको जुन अब सत्ता समीकरण फेरबदल भइसकेको त्यो एमाले कङ्ग्रेसको गठबन्धनले पनि गृहमन्त्री दियो भनेदेखि फुत्त गइहाल्छ राजसभा भनेर भन्ने बजार हल्ला पनि छ।
ए होइन, त्यो हल्ला होइन आउँछ, त्यो स्वाभाविक हो। किन भन्नाले भने सत्तामा जानु आउनु चाहिँ भइरहने कुरा हो, अस्वाभाविक कुरा होइन, त्यो त ठिकै छ। तर उहाँहरूले त्यति छिटो जुन प्रतिक्रिया दिनुभयो हेर्नुहोस्, राति 12:15 बजे गठबन्धन बन्यो, 12:15 बजे, र बिहान चाहिँ सबभन्दा छिटो तात्तातै प्रतिक्रिया आउनु भनेको उहाँहरूको चाहिँ दिलो दिमागमा मस्तिष्कमा त्यो रहेछ, सरकारमा चाहिँ गएर क्षति भयो भन्ने परेको छ। र अनि ठिक हो, अब हामी चाहिँ के अरे उयो बढार्न पर्ने चाहिँ कुचोले बढार्न पर्ने कसिङ्गरलाई हावाले उडाइदियो भन्ने एउटा उखान छ क्या। कुचोले बढार्न पर्ने कसिङ्गरलाई हावाले नै उडाइदियो, आनन्दै भयो भने जस्तो। अब यहाँबाट कसरी हटौँ कसरी हटौँ भइरहेको थियो, कसरी हटौँ जस्तो भइरहेको थियो। वास्तवमा चाहिँ के छ भने यो न्यु भयो, हामीलाई चाहिँ सजिलो न्यु भयो हामीलाई भनेर उनीहरू जाँदैनन् होला। किनभने जाने भए त एउटा मात्रै होइन, 3-4वटा नेताको चाहिँ त्यो 5:30 बजे नै मैले पढिसकेको छु, तपाईँको 3-4वटा नेताको आएको छ र उनीहरूले सबैको एउटै छ, हामी यो गठबन्धन अब यो गठबन्धनमा सरकारमा जाँदैनौँ भनेर आएको छ हुनाले मलाई लाग्दैन के चाहिँ म चाहिँ उहाँहरू सरकारमा जालान् जस्तो चाहिँ लाग्दैन। बाँकी रह्यो के छ भने तपाईँकै प्रश्नमा अब के गर्लान् भन्ने कुरा चाहिँ छ। के गर्लान् भन्ने कुरा प्रतिपक्षमा रहेर रचनात्मक भूमिका खेल्यो भने पनि ठुलो कुरा हुन्छ। किनभनेदेखि जनताको आवाज त त्यहाँ हो नि त, जनताको आवाज त चाहिँ बुलन्द गर्ने ठाउँ त त्यहाँ हो र चाहिए पनि छ। अब यहाँ के छ भन्नालाई भने अब यो लोकतन्त्रको चाहिँ स्वास्थ्यको हिसाबले, लोकतन्त्रको स्वास्थ्यको हिसाबले पनि अब चाहिँ प्रतिपक्ष अलिक दह्रो किसिमले आउने प्रतिपक्ष चाहिए पनि छ। किन भन्नालाई भने वास्तवमा लोकतन्त्रको स्वास्थ्यको हिसाबले के कल्पना गरिन्छ भन्नालाई भने सरकारमा सत्ता बराबरकै हैसियतको प्रतिपक्ष होस् भनेर कामना गरिन्छ चेक एन्ड ब्यालेन्सको लागि।
तर अहिले त्यस्तो छैन।
अहिले चाहिँ वास्तवमा के छ भने ठुल्ठुला पार्टी ठुला नि
अब सङ्ख्याका हिसाबले पनि सबैभन्दा ठुलो प्रतिपक्ष भनेको 32 सिटमा छ।
सिट मात्रै होइन, यो त सबभन्दा पुरानो उनीहरू ढाडी पार्टी, यहाँ जमेका जरा हालेका ठुला पार्टी नै दुईटा जमेर रहेका।